आज म नयाँ एउटा साइकल कभर गर्न आएको छु जुन जायन्टको ट्यालन जिरो रहेको छ 2025 कि 26 दाइ?
25-26 एउटै हो।
26 मोडल। तर मुख्य कुरा के छ भने केही प्रश्नहरू छन् जुन तपाईँले पनि बुझ्नुपर्छ। जस्तै यो जायन्टको साइकल किन महँगो छ यो कुरा बुझ्नुपर्छ। अनि मानिसहरूले प्रिमियम भए पनि किन मन पराइरहेका छन् यसको बारेमा पनि आज हामी यस भिडियोमा कभर गर्नेछौँ। सबैजना नमस्ते, म हुँ मेजन र टुवेल नेपाल च्यानलमा तपाईँहरूलाई स्वागत छ आजको यस भिडियोमा। आज म नयाँ एउटा साइकल कभर गर्न आएको छु जुन जायन्टको ट्यालन जिरो रहेको छ 2025। यसको बारेमा आज पुरै कभर गर्नेछौँ। तर मुख्य कुरा के छ भने केही प्रश्नहरू छन् जुन तपाईँले पनि बुझ्नुपर्छ। जस्तै यो जायन्टको साइकल किन महँगो छ यो कुरा बुझ्नुपर्छ। अनि मानिसहरूले प्रिमियम भए पनि किन मन पराइरहेका छन् यसको बारेमा पनि आज हामी यस भिडियोमा कभर गर्नेछौँ। साथसाथै यसको मूल्य अहिले बजार मूल्य कति छ त्यो पनि कभर गर्नेछौँ। त्यसो भए यस भिडियोमा म दाईलाई स्वागत गर्नेछु। दाई, तपाईँलाई स्वागत छ हाम्रो यस भिडियोमा।
नमस्कार, म धर्मराज सापकोटा, डिआर साइकल नारायणगढ चितवनबाट है।
दाई, आज जायन्ट ट्यालन जिरोको बारेमा हामी सबैलाई तपाईँले बताइदिनु पर्ने हुन्छ है। यसको फिचर्स कस्तो छ अनि यसको पर्फर्मेन्स कस्तो दिन्छ हजुरले भनिदिनु पऱ्यो।
जायन्ट एउटा हिसाबले नाम नै काफी छ। यो वर्ल्ड क्लास माउन्टेन बाइक हो। वर्ल्डमा सबभन्दा धेरै म्यानुफ्याक्चर हुने र सबभन्दा धेरै बिक्ने माउन्टेन बाइकमा जाइन्ट पर्छ होइन। र अरू पनि इन्टरनेसनल ब्रान्डले चाहिँ जाइन्टसँग नै लिएर आफ्नो ब्रान्ड हालेर बनाएर आउँछ साइकल।
ए हजुर।
अब यो चाहिँ जाइन्टको ट्यालोन जिरो हो होइन। यसको गियर सेटअप चाहिँ 1/2 बेल छ, डिओरको छ होइन। र अहिले यसको फिचर्स थप चाहिँ के गरेको छ भने तपाईँको यो ड्रपर सिट पोस्ट छ कि, यो ड्रपर सिट पोस्ट पठा दिएको छ होइन।
हजुर। ए
अनि यसको आफ्नै जाइन्टको एयर सक छ होइन, तपाईँको वजन अनुसार हावा हाल्ने एयर सक होइन।
हजुर। ए हजुर हजुर।
अनि अलिकता यो चाहिँ क्र्याङ्क पनि अहिले चेन्ज गरेको छ, हलोटेक क्र्याङ्क दिएको छ होइन।
ए हो।
हबहरू पनि बुस्ट हब छ होइन। एकदम प्रिमियम क्वालिटीको साइकल बनाएर पठाएको छ यो चाहिँ।
ए यो चाहिँ यसको अलिकति फिचर्सको बारेमा कुराकानी गर्न सक्यौँ है दाइ।
हजुर, यसमा जाइन्ट अघि हजुरले भन्नु किन महँगो छ, किनभने यो साइकलै प्रिमियम।
हुन्छ, त्यो विषय नै अहिले कुरा गरौँला होइन।
हजुर,
अडियन्सहरू हेर्दै हुनुहुन्छ, अलिकति यसको अझै कुराकानी गरौँ दाइ। यसको यो फ्रेम छ नि, यो बडी केबाट बनेको छ?
यो चाहिँ एलुक्स ग्रेड एल्युमिनियम भन्छ, High grade aluminium.
आलोक स्क्वेयर। हजुर। ए ब्रेक सिस्टम के भन्नुभयो?
ब्रेक सिस्टम सिमानोको BLMT 200
ए हजुर, भनेपछि सिमानोकै हो, ओरिजिनल
ओरिजिनल। होइन, यसमा जे दिएको हुन्छ सबै जेन्युन नै दिएको हुन्छ है।
जायन्टको तर्फबाट।
हजुर, जाइन्टको तर्फबाट
हजुर, यो चाहिँ इन्टरनेसनल ब्रान्ड भएको कारणले गर्दाखेरि हरेक चिज जे आउँछ जेन्युन आउँछ भन्ने कुरा छ नेपालसम्म है, राम्रो कुरा।
हो।
अनि दाइ सस्पेन्सनको कुरा त गर्नुभयो है, कति एमएमको थियो त्यो?
यो 100 mmको
100 mm एयर सक्स।
एयर सक। हजुर, तपाईँको वजन अनुसार हावा हाल्ने हो।
अनि टायरको बारेमा अलिकति कुराकानी गरौँ, यो कस्तो छ टायर दाइ?
टायर म्याक्सिसको टायर छ यसमा होइन। यो त 29को हो, तपाईँले 29को 27को दुइटै साइजमा पाउनुहुन्छ। म्याक्सिस भनेपछि छ।
हामीसँग स्टक छ दाइ त्यो?
होइन, साइकल तपाईँलाई 27 व्हिल साइजको चाहियो भने साइकलै 27 व्हिल साइजको दिन्छौँ होइन।
हजुर।
अब हजुरले 29को साइकल चढ्नुभएको छ, भोलि टायर चेन्ज गर्नु पऱ्यो भने पनि पाउनुहुन्छ, 29कै पाउनुहुन्छ।
ए
27को साइकल छ, साइकलै 27 पनि पाउनुभयो, टायर भोलि चेन्ज गरेर 27 29 दुइटै पाउनुभयो कि, साइकल पनि टायर पनि।
ए
हामीसँग स्पेयर पनि एभाइलेबल छ। सिमानोको टोटल पार्ट्सहरू हामी कहाँ पाउनुहुन्छ, म्याक्सिसको टायरहरू पाउनुहुन्छ, ट्युबहरू पाउनुहुन्छ होइन, सबै चिज
भन्नुको मतलब तपाईँसँग यस सम्बन्धित स्पेयर पार्ट्सहरू सबै छ।
छ।
ए ओके, धेरै सजिलो भयो नि है। यदि तपाईँ किन्नुहुन्छ, जोइन्ट साइकल किन्नुहुन्छ भने चिन्ता गर्नु परेन, केही सामान बिग्रिने बित्तिकै तुरुन्तै चेन्ज गर्न सकिन्छ होइन त दाइ?
होइन, यसको बिग्रिने भत्किने भनेको एकदमै कमै हुन्छ है। तपाईँको यो त्यही हिसाबको प्रिमियम क्वालिटी हुन्छ, पैसा पनि त्यही हिसाबले लिएर आउँछ कम्पनीले भने यसको जेन्युन पार्ट्स भएपछि तपाईँले जुन सस्तो लेभलको 12-15 हजार 20 हजारको साइकल किन्नुहुन्छ, बच्चाहरूले दुःख पाइरहेको हुन्छ अथवा तपाईँ स्वयंले चलाउनुहुन्छ दुःख पाइरहेको हुनुहुन्छ भने यसमा चाहिँ त्यो हुँदैन।
हो र?
तपाईँले गियर सिफ्टिङ गर्दाखेरि चाहिँ मिसप्लेस गर्न पाउनु भएन र यसको डिस्क ब्रेकमा चाहिँ ओइलिङ गर्न पाउनु भएन।
ए
यसो त फ्रिक्सनले रोक्ने हो होइन, फ्रिक्सन फ्री भयो भने ब्रेक कम लाग्छ।
हजुर,
अरू हिसाबले त तपाईँको साइकल त यत्तिको प्रिमियम साइकल त तपाईँको यो त वर्ल्ड क्लासको साइकल हो, यसमा त कुनै नो डाउट, आँखा चिम्मा गरेर हजुरले लिन सक्नुहुन्छ।
ल Thank you दाइ। यसको अलिकति फिचर्सको बारेमा हामीले अलराउन्ड कुराकानी गर्न सक्यौँ है। त्यसो भए दाइ अलिकति मैले अघि प्रश्न गरेको थिएँ हजुरलाई, यो प्रिमियम साइकलको तुलनामा आउँछ नि होइन बजारमा, त्यसो भए यसको प्राइस अलिकति अरू रेन्जभन्दा महँगो छ, यस्तो महँगो हुनुको कारण चाहिँ के हो?
हो, होइन, यस्तो हो, तपाईँले 15-20 हजारको साइकलसँग तुलना गरेर भएन है।
हजुर।
जुन ओल्ड क्लासको साइकलहरू छ नि, जुन इन्टरनेसनल ब्रान्डहरू छ, तिनीहरूभन्दा जाइन्ट चाहिँ किन सस्तो? जाइन्ट आफै म्यानुफ्याक्चरर हो, यसरी बुझ्नुहोस् है। एक त यसको सबै सामान प्रिमियम हुन्छ, सेम फिचर्स भएको अरू इन्टरनेसनल ब्रान्डभन्दा जाइन्ट सस्तो छ, किन जाइन्टले चाहिँ मास प्रोडक्सन गर्छ र अरू अरू कम्पनीलाई पनि जाइन्टले नै बनाएर दिने हो।
ठिक छ दाइ।
त्यो हिसाबले चाहिँ सेम फिचर्स भएको अरू कुनै इन्टरनेसनल ब्रान्डभन्दा जाइन्ट कुनै पनि हालतमा हजुरलाई महँगो पर्दैन।
ए कुरो चाहिँ तपाईँले अलिकति मिलाएर भन्नुभयो। मैले चाहिँ किन महँगो छ भन्ने कुरा गरेको थिएँ, उहाँले चाहिँ अरूभन्दा अलिक सस्तो छ भन्ने कुरा पनि गर्नुभयो।
र यसको पार्ट्स पनि एभाइलेबल छ। अरू कुनै ब्रान्ड लिनुभयो भने तपाईँले भनेको बेलामा पार्ट्स नपाउन सक्नुहुन्छ।
यसको लागि चाहिँ ढुक्क निश्चिन्त भएर लिनुहोस्। हामी तपाईँलाई आफ्टर सेल सर्भिस र भोलि कुनै पनि पार्ट्स बिग्रिए, भत्के, टुटे फुट्यो भने हामी तपाईँलाई चाहिँ सर्वसुलभ तरिकाले उपलब्ध गराउँछौँ।
हजुर। ओके, यसलाई यसरी पनि लिएको न, जस्तै 50-60 हजारको हामीसँग साइकल पनि छ होइन, तर त्योभन्दा अलिकति हाई रेन्जको हो नि त यो त। त्यसैले मानिसलाई अलिकति महँगो लाग्छ, अलिकति लगभग 1 लाखभन्दा माथिको छ, त्यसैले किन महँगो छ भन्ने मान्छेलाई स्वाभाविक कुरा आउँछ। तपाईँले जोड्नु पनि भयो, प्रिमियम क्वालिटीको छ, सबै कुराहरू इन्टरनेसनल ब्रान्ड हो भन्नुभयो, यो ठिक हो?
होइन, इन्टरनेसनल ब्रान्ड भएर मात्रै महँगो भए पनि होइन कि हजुरको यसको फिचर्सहरू जुन छ, यसको जुन क्वालिटी छ होइन, जुन फिचर्सहरू युज गरेको छ त्यो फिचर्समा यतिको फिचर्स हालेको अरू इन्टरनेसनल ब्रान्डभन्दा जाइन्ट सस्तो छ।
ए
अभियसली त्यो चाहिँ हजुरले इन्टरनेसनल मार्केट हेर्नुभयो होइन, अब अहिले त गुगलमा सबै सर्च गर्न मिल्छ होइन।
मिल्छ मिल्छ।
यसको फिचर्सदेखि लिएर तपाईँले जाइन्टको वेबसाइटमा जुन साइकल हेर्नुहुन्छ त्यसमा एउटा पनि नट फरक पर्दैन हामीसँग।
हजुर। ओके, thank you दाइ। त्यसो भए यो जुन प्रिमियम क्वालिटीको जायन्ट ट्यालोन 0 2026 मोडल छ नि, अब यसको प्रिमियम क्वालिटी अनुसार प्राइस अनुसार कस्तो छ, यसको पर्फर्मेन्स राम्रो छ, कस्तो छ, मान्छेहरूको रिभ्यू कस्तो छ किन्दाखेरि?
ठिक छ, तपाईँलाई पैसा अनुसारको सन्तुष्टि यसबाट पाउँछ। त्यस्तो यसमा जाइन्टमा अहिलेसम्म कम्प्लेन छैन। तपाईँको कमजोरीले लड्ने टुट्ने होइन, कहीँ गएर चाहिँ किल्ला परेर पङ्चर हुने यी कुरालाई हामी केही पनि गर्न सक्दैनौँ, चलाउने मान्छे हातको कुरो।
ओके,
अरू सामानको क्वालिटी र प्राइसिङको कुरामा नो डाउट।
मेरो विचारमा पनि डिजाइन क्वालिटी पनि एकदम राम्रो, प्रिमियम क्वालिटी देखिन्छ, राम्रो छ दाइ। त्यसो भएदेखि अब यसको बजार मूल्य हुन त अलिकति एउटा क्वेसन पनि छ है, अरू ठाउँमा भन्दा यहाँ अलिक सस्तो पाइन्छ, एउटा कारण पनि छ, त्यो चाहिँ म आफै भनिदिउँ जस्तो लाग्यो दाइ, मैले बुझेँ आधारमा। किनभने यो चाहिँ दाइको आफ्नै ओन बिजनेस हो अनि आफ्नै घरमा छ, त्यही कारणले गर्दा पनि उहाँले अलिकति अरू ठाउँमा भन्दा अलिक सस्तो दिन सक्नुहुन्छ, त्यो चाहिँ मैले पनि बुझेको छु। त्यसैले तपाईँहरू पनि चाहनुहुन्छ भने अब डिआर साइकल स्टोरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्राइसको कुरा गरौँ दाइ, यसको प्राइस कति छ होला बजार मूल्यमा अहिले?
प्राइस बजार मूल्य 1,40,000, हजुरलाई अहिले चाहिँ हामी 1,30,000मा दिन्छौँ। त्यसमा बोतल होल्डर जाइन्टकै हामी दिन्छौँ, अनि स्ट्यान्ड किक स्ट्यान्ड हुन्छ, किक स्ट्यान्ड हामी तपाईँलाई दिन्छौँ, अनि चाबी दिन्छौँ हामीलाई 5 डिजिट कोड लक होइन, र आफ्टर सेल्स सर्भिस पनि हजुरले पाउनुहुन्छ।
हजुर। हौ, कस्तो राम्रो।
र हजुर चितवन बाहिर हुनुहुन्छ, हजुरलाई डेलिभरी चाहियो भने हामीलाई सम्पर्क गर्नुहोस् 9855061424, 9855061424। हाम्रो यो वाट्सएप मोबाइल नम्बर एउटै छ होइन, यसमा सम्पर्क गर्नुहोस्। हामी चितवन बाहिर हुनुहुन्छ भने तपाईँलाई डेलिभरी चाहिँ फ्री गरिदिन्छौँ।
Thank you दाइ, आफ्नो बारेमा पनि इन्फर्मेसन दिनुभयो। अब तपाईँहरूलाई थाहा भइहाल्यो उहाँको नम्बर, सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को एउटा राम्रो आइडिया पनि छ, मैले डिस्क्रिप्सनमा उहाँको डिटेल्स राखिदिनेछु, फोन नम्बर पनि राखिदिनेछु, अनि हाम्रो मोबाइल यो जुन चाहिँ भिडियोमा पनि तपाईँले कतै कतै उहाँको फोन नम्बर देख्नुहुनेछ। हुन्छ, त्यसो भएदेखि दाइ आजको यस भिडियोमा हामीले यो कभर गर्न सक्यौँ, तपाईँलाई पनि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि डिआर साइकल स्टोरलाई समय दिएर आउनुभएकोमा र सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
हस्, तब
र यहाँहरूले ब्रान्डेड साइकल चढ्नु छ भने हामीलाई सम्झिनुहोस् र ब्रान्डेड साइकल किन्दाखेरि जहिले पनि अथोराइज डिलरबाट लिनु होला है। अथोराइज डिलरभन्दा बाहिर लिनुभयो भने तपाईँलाई जुन जेन्युन कम्पनीले दिएको त्यो नपर्न सक्छ, अथवा भोलि क्लेमको कुरा आउँछ होइन, भोलि आफ्टर सेल सर्भिसको कुरा आउँछ, धेरै कुराहरूले फरक पार्छ।
बेफाइदा हुनसक्छ है।
त्यो हिसाबले मैले यहाँलाई अनुरोध गर्न चाहेँ, प्लिज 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 अथोराइज डिलरभन्दा बाहिर चाहिँ तपाईँहरूले किन्नुभयो भने भोलि त्यो अथेन्टिक चाहिँ नपर्न सक्छ होइन, त्यो हिसाबले चाहिँ ध्यान पुऱ्याएर किन्नु होला।
हजुर हुन्छ, मैले भन्नुपर्ने कुरा सबै दाइले भनिदिनु भयो। Thank you so much for watching this video है। अब अर्को भिडियोमा भेट्नेछौँ हामी, जायन्ट ट्यालोन 1 पनि कभर गर्नेछौँ, जुन 2026 मोडलको रहेको छ। Take care and bye bye.